बानी कसरी बन्छ, किन यति शक्तिशाली हुन्छ र सबैभन्दा महत्त्वपूर्ण, तिनीहरूलाई आफ्नो हितमा प्रयोग गर्ने यसको वैज्ञानिक तर व्यावहारिक पक्ष बुझ्ने प्रयास गरौँ। ल, सुरु गरौँ है त।
एकदम। र यहाँनिर खै सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने बानीहरू स्वचालित देखिए पनि तिनीहरू हाम्रो नियति होइनन् क्या। मतलब तिनीहरू परिवर्तन गर्न सकिने संरचनाहरू हुन्। आजको छलफलले हामीलाई देखाउँछ कि कसरी साना, हेर्दा सामान्य लाग्ने बानीले पनि कस्तो ठूलो र अर्थपूर्ण परिवर्तन ल्याउन सक्छ। र यो केवल इच्छा शक्तिको मात्र कुरा होइन, यसको पछाडि एउटा निश्चित विज्ञान छ। त्यो बुझेपछि परिवर्तन अझ सजिलो हुन्छ।
हो, त्यो विज्ञानकै कुरा गर्दा पुस्तकको केन्द्रमा रहेको अवधारणा हो ह्याबिट लुप। बानीको चक्र भनौँ न।
Habit loop.
यो एउटा साधारण तर एकदमै शक्तिशाली मोडल हो। यसले बताउँछ लगभग हरेक बानी कसरी बन्छ र चल्छ। यसका तीनवटा मुख्य भाग छन्। पहिलो हो क्यू, सङ्केत।
सङ्केत हो।
यो त्यो ट्रिगर हो जसले हाम्रो दिमागलाई स्वचालित मोडमा जान र कुन बानी प्रयोग गर्ने भनेर बताउँछ। यो कुनै ठाउँ, समय, भावना, अरू मान्छे वा भर्खरै सकिएको कुनै काम हुन सक्छ। जस्तै बिहान आँखा खोल्ने बित्तिकै फोन हेर्न मन लाग्नु।
हो नि, त्यो आँखा खोल्नु नै सङ्केत भयो। र यी सङ्केतहरू हामीले याद नगर्ने किसिमका पनि हुन सक्छ नै।